सिङ्गापुर पुलिसको लागि इनिसियल सेलेक्सन 26 अगस्तबाट सुरु हुन्छ भने 4 सेप्टेम्बरसम्म रहेको छ भने ब्रिटिस आर्मीको लागि इनिसियल सेलेक्सन फेज 2 7 सेप्टेम्बरबाट सुरु भएर 7 अक्टोबर 2026सम्म रहेको छ। यदि तपाईँहरूको unique code number call forward लिस्टमा रहेको छ भने आफ्नो रिपोर्टिङ डेट चाहिँ एकदम ध्यान दिएर चेक गर्नुहोला र ब्रिटिस क्याम्पमा लैजानुपर्ने चाहिने डकुमेन्टहरू आफूसँग लिएर जानुहोला। ब्रिटिस क्याम्प पोखराको रिपोर्टिङ टाइम बिहान 6 बजे रहेको छ भने 6 बजेर 30 मिनटमा गेट बन्द हुने रहेको छ। अब कुरा गरौँ फेज 2 सेलेक्सनको लागि जाने बेलामा के के कुरा, के के डकुमेन्टहरू लैजानुपर्छ भन्ने कुरा। सबैभन्दा पहिला कुरा आफ्नो नागरिकता र बुवा आमाको नागरिकता र त्यसपछि चाहिन्छ पासपोर्ट अथवा एमआरपी भनिन्छ र त्यसपछि अर्को रहेको छ fit to attend medical document रहेको छ। फिट टु एटेन्ड सर्टिफिकेट लैजाँदाखेरि नेपाल सरकारबाट रजिस्टर्ड भएको डक्टरको स्ट्याम्प, सिग्नेचर र कन्ट्याक्ट नम्बर पनि भएको हुनुपर्नेछ। त्यसबाहेक अर्को इम्पोर्टेन्ट कुरा भनेको यदि तपाईँहरूले कुनै नयाँ डकुमेन्ट लैजानु भएको छ जुन चाहिँ तपाईँले फेज 1मा लैजानु भएको थिएन भने त्यसको ओरिजिनल तथा फोटोकपी पनि लिएर जान नबिर्सनुहोला। फेज 2 सेलेक्सनको लागि के के कुराहरू लैजान पाउने छैन त? सबैभन्दा पहिला कुरा खानेकुराहरू, वाटर, मेडिसिन जस्ता कुराहरू तपाईँहरूले लिएर जान पाउने छैन र साथसाथै यदि तपाईँहरू कुनै एकाडेमीमा हुनुहुन्छ भने, ट्रेनिङ सेन्टरमा हुनुहुन्छ भने ट्रेनिङ सेन्टरको ड्रेस अथवा युनिफर्म पनि लगाएर जान पाउने छैन। Fit to attend medical certificate भर्ने बेलामा चाहिँ डक्टरसँग चेक गरेर नै तपाईँले फर्म भर्नुहोला र तपाईँहरूले फेज 2 सेलेक्सन देखाउन सक्ने काबिल हुनुहुन्छ भने मात्र तपाईँहरू फेज 2 सेलेक्सनको लागि भर्ती देखाउन जानुहोला। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, ब्रिटिस आर्मी र गोर्खा कन्टिजेन्ट सिङ्गापुर पुलिस फोर्सको लागि कुनै पनि चार्ज नभएको कारणले सेलेक्सन प्रोसेस सबै फ्री अफ चार्ज रहेको छ। कति पनि पैसा तपाईँहरूले चाहिँ तिर्नुपर्ने छैन। यो सबै कुरा ब्रिटिस आर्मी वेबसाइटबाटै निष्कासन भएको ब्रिटिस आर्मी तथा जिसिएसपिएफको कल फरवर्ड लिस्टमा पनि समावेश भएको छ। यो सबै कुरा तपाईँहरूले चाहिँ त्यही डकुमेन्ट, पिडिएफ डकुमेन्टबाट हेर्न सक्नुहुन्छ। यो फाइल तपाईँहरूको लागि डिस्क्रिप्सनमा पनि राख्नेछौँ र यदि तपाईँहरूसम्म केही क्वेसन्स, केही क्वेरिजहरू रहेको छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक जता पनि एभाइलेबल छ र यदि केही भर्ती सम्बन्धी, फेज 2 सेलेक्सन सम्बन्धी केही क्वेरिजहरू, क्वेसन्सहरू, केही डाउट्सहरू छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सबै भाइहरूलाई फेज 2 सेलेक्सनको लागि best of luck. Thank you.